वास्तविकता हो।
आदरणीय दर्शकवृन्द नमस्कार, जय मसीह। आशाको सन्देश नेपालद्वारा प्रस्तुत क्रिस्चियन आध्यात्मिक कार्यक्रम वास्तविकतामा तपाईहरू सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, हामी अहिले बडादिन अर्थात् क्रिसमसको मौसममा छौँ। यो समयमा हामी येशू ख्रीष्ट बालक भई जन्मनु भएको तथ्यलाई स्मरण गर्दछौँ। पापको कारण मानिस र परमेश्वरको दूरीलाई प्रभु येशू ख्रीष्टले मध्यस्थता गर्नुभयो र सबैको निम्ति एकैपल्टको बलिदान हुनको लागि यस संसारमा बालक भई जन्मनुभयो। यसरी येशू ख्रीष्टको मध्यस्थताद्वारा हामी मानिस फेरि पनि पिता परमेश्वरसँग नजिक हुन सक्यौँ। परमेश्वरको मुक्तिको यसै महान योजनाको निम्ति येशू ख्रीष्ट इस्राएलको बेथलेहेममा दाउदको कुलमा आजभन्दा 2000 वर्ष अगाडि जन्मनु भएको तथ्यलाई हामी क्रिसमसको सन्देशको रूपमा प्रचार गर्दछौँ। अब हामी धर्मशास्त्रबाट सन्देश सुन्नेछौँ। आज सन्देश प्रस्तुत गर्दै हुनुहुन्छ डाक्टर सिमोन पाण्डेज्यू।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। यही पुस 9 गते तदनुसार डिसेम्बर 25 तारिक विश्वभरि नै येशूको जन्मोत्सव अर्थात् क्रिसमस मनाइयो। येशूको जन्म मानव इतिहासमा एक अत्यन्त महत्त्वपूर्ण घटना थियो। यो एक ऐतिहासिक घटना मात्रै नभएर सम्पूर्ण मानव जातिको निम्ति परमेश्वरले प्रेम स्वरूप दिनुभएको एक महान उपहारको घटना थियो। मानव जातिलाई पापबाट उद्धार गर्नलाई परमेश्वरले देखाउनु भएको यो एकमात्र उपाय थियो। येशूको आगमन हजारौँ वर्ष अघिदेखिको परमेश्वरको योजना थियो। येशूको जन्मले परमेश्वरको योजना पुरा भयो। आजको सन्देश म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको दोस्रो अध्यायको 8 देखि 20 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा ठुलो दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेको भेट्टाए।
जब तिनीहरूले यो देखे तब त्यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सबै कुरा गुन्दै मनैमा राखे। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुराहरू सुनेका देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आजको सन्देशको शीर्षक छ मुक्तिदाताको जन्म। अहिले पढेको खण्डमा गोठालाहरू आफ्ना भेडाहरू राति चौरमा बसेर रखवाली गरिरहेको बेला अचानक एउटा स्वर्गदूत देखा परेको, तिनीहरूका वरिपरि ज्योति चम्किएको र ती स्वर्गदूतहरूले तिनीहरूलाई एक महान सन्देश दिएको र त्यो सन्देश ती गोठालाहरूले अरूलाई पनि दिएको कुरा उल्लेख गरिएको छ। ती स्वर्गदूतले गोठालाहरूलाई दिएको सन्देश अत्यन्त महत्त्वपूर्ण सन्देश थियो। ती स्वर्गदूतको सन्देश थियो, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। गोठालाहरू त्यति बेलाको समाजमा तुच्छ र तल्लो स्तरका मानिसहरू गनिन्थे। त्यस्तै मानिसहरूलाई एक अत्यन्तै महान समाचार दिन परमेश्वरले एक स्वर्गदूत पठाउनुभयो। त्यो समाचार येशूको बारेमा दिएको समाचार थियो। त्यो समाचार ती गोठालाहरूको लागि मात्र थिएन, तर सबैको लागि थियो। यसकारण यो आनन्दको समाचार तपाईँ र मेरो लागि पनि हो। यो आनन्दको सुसमाचारको बारेमा यस खण्डबाट हामीले मुख्य चारवटा कुरा सिक्नेछौँ। पहिलो, येशू मुक्तिदाता। यहाँ यसरी लेखिएको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। येशू नामको अर्थ नै मुक्तिदाता हो। मुक्ति भन्नाले छुटकारा अर्थात् स्वतन्त्र भन्ने बुझिन्छ। मानिसहरू विभिन्न किसिमका बन्धनमा बाँधिएका छन्। कति मानिसहरू अन्धविश्वासको बन्धनमा छन्। मानिसहरू परम्परा र रीतिरिवाजको बन्धनमा बाँधिएका छन्। यी सबै बन्धनहरूबाट मानिसहरूले मुक्ति पाउनुपर्छ। तर अर्को ठुलो बन्धन पापको बन्धन हो। पापले मानिसहरूलाई परमेश्वरदेखि टाढा गराएको छ, मृत्युतिर डोर्याइराखेको छ र आत्मिक रूपमा अन्धा बनाएको छ। मानिस स्वभावले पापी छ, जन्मदेखि नै पापी छ। पाप गरेर मात्र मानिस पापी हुने होइन, ऊ आफ्नी आमाको गर्भदेखि नै पापी भएर जन्मिएको छ। दाउद नाम गरेका राजाले आफ्नो भजनमा यसरी लेखेका छन्, साँच्चै म जन्मदा नै पापी थिएँ, मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। बाइबलमा यसरी लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यसको अर्थ पापको कारण मानिस परमेश्वरबाट बिछोड भएको छ र ऊ आत्मामा मरेको छ। सुसमाचार यो हो, येशू मुक्तिदाता हुनुहुन्छ। सम्पूर्ण मानव जातिलाई पाप र मृत्युबाट मुक्ति दिन येशू यस संसारमा आउनुभयो। येशूले मुक्तिको काम पुरा गर्नुभयो। येशूमाथि विश्वास गर्ने हरेक मानिसले मुक्ति पाउँछ। यो मुक्ति अहिले नै पाउने कुरा हो। यो मुक्ति तपाईँको लागि पनि हो। दोस्रो, येशू नै ख्रीष्ट। यहाँ स्वर्गदूतले गोठालाहरूलाई भने, मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टको अर्थ मसीह अर्थात् अभिषिक्त जन हो। येशू स्वर्गीय पिताबाट अभिषिक्त हुनुभएको छ। उहाँ राजा हुनलाई अभिषिक्त हुनुभएको छ। येशू मुक्तिदाता मात्र होइन, तर राजा पनि हुनुहुन्छ। येशू अहिले स्वर्गमा हुनुहुन्छ, तर उहाँ एक दिन फेरि आउनुहुनेछ। उहाँको दोस्रो आगमन पनि निश्चित छ। येशूको दोस्रो आगमनबारे बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, परमेश्वर प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ। ख्रीष्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्, तब हामी बाँचिरहेकाहरू र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। आनन्दको सुसमाचार यो हो, येशू फेरि आउँदै हुनुहुन्छ। मुक्तिदाताको रूपमा होइन, तर राजाको रूपमा आउनुहुनेछ। उहाँले राज्य गर्नुहुनेछ। उहाँको राज्य सधैँभरि रहनेछ। उहाँ संसारमा आउनुहुँदा हामी सबै उहाँमाथि विश्वास गर्नेहरूको पुनरुत्थान हुनेछ र उहाँसँगै स्वर्गमा रहनेछौँ। यो आनन्दको सुसमाचार हो। तेस्रो, येशू प्रभु। अहिले पढेको खण्डमा स्वर्गदूतले भने एउटा मुक्तिदाताको जन्म भएको छ जो प्रभु हुनुहुन्छ। येशूलाई प्रभुहरूका प्रभु पनि भनिएको छ। स्वर्ग र पृथ्वीमा सबै अधिकार उहाँमा छ। उहाँ मालिक हुनुहुन्छ। हामीले उहाँलाई हाम्रो जीवनमा प्रभुत्व गर्न दिनुपर्छ। येशू हाम्रो जीवनमा राज्य गर्न चाहनुहुन्छ। प्रभु हुनुभएकोले उहाँले हामीलाई हरेक क्षेत्रमा डोर्याउनुहुन्छ। हामी उहाँको मार्गमा हिँड्न पर्छ। प्रभु हुनुभएकोले उहाँले हाम्रो सुरक्षा पनि गर्नुहुन्छ। यो आनन्दको सुसमाचार हो। चौथो, येशू शान्तिदाता। यहाँ आकाशमा स्वर्गीय सेनाको एक दल देखा परेको र यसो भनेर परमेश्वरको प्रशंसा गरेको कुरा बताइएको छ। सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। यहाँ स्वर्गमा परमेश्वरलाई महिमा भनिएको छ। येशूले जे गर्नुभयो परमेश्वर पितालाई महिमा हुने काम गर्नुभयो। साथै पृथ्वीमा तिमीहरूलाई शान्ति भनिएको छ। जुन शान्तिको कुरा यहाँ गरिएको छ त्यो ईश्वरीय शान्ति हो। त्यो मानिसले आत्मामा अनुभव गर्ने शान्ति हो। त्यो स्वर्गीय शान्ति हो। यो शान्ति येशूले मात्रै दिनुहुन्छ। आनन्दको सुसमाचार त्यो हो। येशूमा शान्ति छ। त्यो शान्ति हाम्रो लागि पनि हो। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस्। यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन।
दर्शकवृन्द, भर्खरै यहाँहरूले सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूद्वारा प्रस्तुत बाइबल सन्देश। अबको पालो केही समय महत्त्वपूर्ण सूचनाहरूको।
नडराऊ, किनभने हेर, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ।
यस संसारमा येशू मानव रूप लिएर जन्मनु भएको समाचार अत्यन्त महत्त्वपूर्ण समाचार थियो, किनभने येशू सबै मानिसहरूका निम्ति आउनुभएको थियो। यो मुक्तिको र बडो आनन्दको समाचार थियो, किनभने येशूमा मुक्ति छ र येशूमा नै साँचो आनन्द छ।
यो समाचार जीवनभर स्वर्गीय आशिष पाउने समाचार हो, जुन आशिषहरू हामी हरेक दिन महसुस गर्न सक्छौँ। आजको वचन तपाईँको दैनिक आशिषहरूको निम्ति।
दर्शकवृन्द, कार्यक्रम वास्तविकता आजको लागि यति नै। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्दैछ? कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना टेलिभिजन कार्यक्रम वास्तविकता, GPO बक्स 8975, EPC 2966, Lalitpur, Nepal. Email ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.messageofhope.org, Facebook www.facebook.com messageofhopenepal। हवस् त दर्शकवृन्द, आजको लागि कार्यक्रम वास्तविकता यति नै। फेरि आउँदो हप्ता अवश्य पनि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। नमस्कार, जय मसीह।